भर्खर भर्खर आउँदाखेरि चाहिँ 1-2 महिना, 2-3 महिनासम्म आत्तिन्छ लास्टै, घर जानु पायो हुन्थ्यो, घर जानु पायो हुन्थ्यो भन्ने हुन्छ। अनि 4-5 महिना लागेपछि चाहिँ ढुक्क कामकै मात्रै हुन्छ। अनि फेरि यस्तो हुने कि घर जाने बेलामा होइन, घर जाने बेला भएपछि कहिले होला घर जाने या आत्तिने के मन, महिना छिटो गयो नि त है, 2-3 महिना छ जानलाई, या चाँडै गयो चाँडै गयो, खालि महिना महिना गन्दै बस्दै गर्नुपर्छ क्या यस्तै।
अच्छा।
भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Hello everyone, welcome to my new vlog होइन। अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार पनि। अनि हजुरहरूलाई के कस्तो छ? आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन। सन्चै रहनुहोस्, आफ्नो घर फ्यामिलीमा रमाउनुहोस्, बस्नुहोस्, खानुहोस् है। यस्तै परदेशी जीवन त राति नै आयो उठ्यो आयो, तर धेरै छैन। अब एक डेढ महिनापछि चाहिँ 5 बजे 5 बजे 4 बजे उठेर आउँछ अनि 5 बजेबाट ड्युटीमा लागिन्छ कि। अहिले चाहिँ गर्मी महिना भएर राति नै ल्याउँछ कि, 10 बजेबाट उता काम गर्न दिन्न, त्यही भएर हो। तर केही छैन, अब त 1-2 महिना 2-3 महिना मात्रै हो। यो गएपछि सेप्टेम्बर अक्टोबर 3 महिना, 3 महिनापछि त सरर घर होइन,
अभी मजा आएगा ना भिड़ो ना।
रमाइलो हुन्छ घर जाने
A few moments later.
होइन। भर्खर भर्खर आउँदाखेरि चाहिँ 1-2 महिना 2-3 महिनासम्म आत्तिन्छ लास्टै, घर जानु पायो हुन्थ्यो, घर जानु पायो हुन्थ्यो भन्ने हुन्छ। अनि 4-5 महिना लागेपछि चाहिँ ढुक्क कामकै मात्रै हुन्छ। अनि फेरि यस्तो हुने कि घर जाने बेलामा होइन, घर जाने बेला भएपछि कहिले होला घर जाने या आत्तिने के मन, महिना छिटो गयो नि त है, 2-3 महिना छ जानलाई, या चाँडै गयो चाँडै गयो, खालि महिना महिना गन्दै बस्दै गर्नुपर्छ क्या यस्तै। किनकि छोरीसँग नभेटेको 2 वर्ष भइसक्यो नि त। छोरी होइन, म आउँदाखेरि भर्खर जन्मेको थियो, 2 वर्ष पुगिसक्यो, भेट्न भएको कति भइसक्यो। बाबा बाबा भन्छ है, गएर ट्याक्क भेटेर आउनु पऱ्यो। अनि हाम्रो कामधाम चाहिँ यस्तै हो है। हामीले त्यो यो फिक्स होइन, यो क्लाइडिन फिक्स गरेपछि यस्तो फिनिसिङ भन्छु नि मैले जहिले नि, यस्तो यो फिनिसिङमा हान्छ क्या, किनकि पछि होइन यो केही केहीले यता छेउतिर यता छेउतिर छोयो भने नभाँचियोस् भन्नको लागि चाहिँ हामीले यो फिनिसिङ हान्छ क्या, यस्तो मेस लगाएर होइन। पुरै यो टपमा मैले होइन एकचोटि एउटा लाइनको मात्रै सग्ला हालेर लगाएको क्या, झन्डै पल्ट्यो भए त सिधै मरिन्थ्यो होला। अनि यो छ नि, यो चाहिँ मजलिस है। यो मैले अस्ति नै अर्को भिडियोमा पनि भनेको थिएँ सबैजनालाई भन्न त होइन, यो चाहिँ कतारीहरूको यो पाहुना आयो भने उनीहरूले छुट्टै राख्छ कि, यस्तो दामी हाले हुन्छ डेकोरहरू चाहिँ है, जे जस्तो भए पनि। परदेश भनेको परदेश हो नि त, डेभलप कन्ट्री, अब पैसा सरकारले लोन जति भने पनि दिइहाल्छ। अनि यो चाहिँ यताबाट आउने गेट हो, यिनीहरूले आफ्नो होइन सासू ससुराहरू कोही पाहुनाहरू आयो भने साथीहरू आयो भने घरभित्र हुल्दैन क्या, यस्तै यो मजलिसमा राख्छ। अनि ए यहाँ पार्टी गर्छन् 2-3 दिनसम्म मस्त, ए यहाँ बस्छन् होइन, यहाँ बिचमा टेबल राख्छ, यहाँ बिचमा टेबल हुन्छ खानाको, त्यसपछि सर यहाँ मान्छे बस्छन् एक एकजना दुई दुईजना यस्तो बसेर। अनि यत्रो यत्रो क्या त्यो सिँगै सिँगै बाख्रो गर्छ, अनि सबैले ग्रुपमा भएर खान्छ क्या यसरी यस्तो ग्रुपमा बसेर। अनि माथि नै सही छ नि त फेरि यस्तो लालटिनवाला लाइट हो, सर दामी हो नि होइन यो। यिनीहरूले आफ्नो बुढीलाई चाहिँ अरूलाई देखाउन खोज्दैन क्या, त्यहाँबाट केटीकै बाबुआमा आयो भने उनीहरूले पैसा तिरेर ल्याउँछ नि त, त्यहाँबाट भेट्न दिँदैन क्या। यहीँ मजलिसमा ल्याउँछ, यहीँ खाना दिन्छ, लैजान्छ, घरभित्र कसैलाई हुल्दैन। त्यही काम गर्ने मान्छेहरू छ भने चाहिँ हुलिदिन्छ होइन, नत्र भए हुल्दैन क्या। अनि त्यता त्यो त्यस्तो भइहाल्यो होइन, गेट यता भयो, टोइलेट बाथरुमहरू चाहिँ यता हुन्छ है, त्यो टोइलेटै यो चाहिँ होइन। पछि यहाँ दराज सराज हालेर दामी उ गर्छ क्या, कपडा सपडा राख्ने, हात धुनको लागि चाहिँ यत्रो विधि बेसन राख्छ, किनकि पाहुना धेरै भयो भने धेरै चाहिन्छ नि त। आहा डिजाइन चाहिँ सही हो कि होइन। हाइट मेरो नि घर बनायो भने होइन, पुरै घरमा त होइन, एउटा टोइलेट बाथरुममा यस्तो चाहिँ हाल्छु कि म। कहिले सक्सेस हुने हामी होइन।
होइन, हामीले काम गर्ने बिल्डिङ चाहिँ यो हो। उ त्यो बिचमा सेतो सेतो देखेको चाहिँ अहिले हानेको छैन क्या, त्यो सग्लै फिक्स गरे होइन, अनि त्यति सग्लै फिक्स उता साइडको र यता साइडको चाहिँ हानिसक्यो नि, अगाडिको नि होइन। अनि काम गर्ने बिल्डिङ त्यहीँ छ, पानी यहीँ छ। यहाँ चाहिँ अहिले आनन्दै हो कि, ढुक्कै हुन्छ नि त। पानी नि अहिले फेरि चिसो नि चिसो हुन्छ है। त्यो रोडमा काम गर्नेहरू चाहिँ पुरै उताबाट होइन, तिनीहरूलाई कुल्लर ल्याएर राखिदिन्छ कि। अनि कुल्लर ल्याएर राखिदिएपछि यहाँ चिसो पानी चाहिँ पाइराखिन्छ। त्यो रोडकोमा काम गर्नेले खायो भने चाहिँ यहाँ पानी पाउन गाह्रो हुन्छ नि, तिनीहरूले पुरै उ गर्छ होइन। त्यहाँ तिनीहरूको त्यहाँ राखिदिन्छ कुल्लर येल्लो कलरको। हाल त अझ तल मात्रै अहिले पेन्ट लगाएको होइन, पुरै माथि लाउँछ क्या, ठुलो छ क्या बिल्डिङ। अगाडि र यता साइडमा अलिअलि भ्यायो, त्यो बिचको भ्याएपछि दुई साइड भ्याउँछ, दुई साइड भ्याउँछ। अनि फेरि उता मजलिस छ होइन, पेन्ट हाउस छ। यस्तो बिजोग हुन्छ नि, लास्ट गर्मी हुन्छ क्या, पसिना आउँछ खलखल्ती। तर केही छैन, अब घर जाने टाइम नै होइन, खुसी हुने क्या, रमाइलो लाग्ने। घाम चाहिँ फेरि खतरा लाग्यो है, त्यस्तो साह्रै गर्मी छैन है, तर पसिनाले चाहिँ ढ्याप हानिदिरहेको क्या, ढ्याप मलाई खतरै ढ्याप हानिदिन्छ। अनि यता चाहिँ रोडको काम चलिरहेको नि त, यतै पिच सिच गर्ने होइन, त्यस्तो काम चलिरहेको। यता मेसिनहरू छ है, केटाहरूले मेसिन सेसिन थन्काउँछ। यस्तो क्या आनन्द। यस्तै परदेशमा कहाँ सजिलो हुन्छ, परदेशमा होइन भने जस्तो कहाँ सजिलो हुन्छ, गाह्रो भइहाल्छ नि होइन, पैसा नि टक्क आउँछ नि त। गऱ्यो भने त फेरि नेपालमा नै आउँछ है। म चाहिँ जुन भिडियोमा पनि त्यही हो नि त भन्ने, विदेश आउन चाहिँ आत्तिँदैन आत्तिने, आफ्नै देशमा के हुन्छ कस्तो हुन्छ होइन, गर्नुपर्छ। विदेश आउन चाहिँ यति यति पनि आत्तिने। मुख सुख धोएर अनि जानु पऱ्यो, लास्ट गर्मी भयो लास्ट। आज चाहिँ फेरि बिहानमा छ फ्याक्ट्रीमा काम, गएर 2 घन्टा गरेपछि त्यसपछि भोलि फ्राइडे, भोलि त रनिङ जाने हो। यो हामी चाहिँ भ्याइयो होइन आज ट्याक्कै, भ्याएर पनि सग्ला सग्ला खोलेर भ्याइयो आज चाहिँ। यस्तो यो डबल कोट हो, डबल कोट फिनिसिङ हानेपछि चाहिँ पुरै खाली हान्छ क्या। अनि हामी काम गर्ने चाहिँ हामी नै होइन, त्यो दाइ यता दुईजना यता, अनि उता बन्धुहरू छ होइन। उहाँ उभिने चाहिँ फोरम्यान दाजु है, यो दाजु चाहिँ फोरम्यान दाइ हो। को को बस्या को को काम गरे भनेर हेर्नु भएको, अलि धेरै बस्या देख्यो भने हाजिर काटिदिन्छ। यस्तो हावा चले पनि होइन पसिना त्यस्तो खलखल्ती भइरहन्छ, यस्तो प्यातपुत भइसक्यो। त्यस्तै आजलाई चाहिँ भ्याइयो काम होइन, छुट्टी पनि भयो आज बिहानमा। फ्याक्ट्रीमा छ फेरि काम है, गएर फ्याक्ट्रीमा गर्नुपर्छ ट्याक्कै। यस्तै घाम टिलिल्लै टल्किन्छ
你人记得少也。
हैछ म हैछ भयो।
桥啊，天气两桥路过了，你先吃药啊。
मजा आया।
यो अस्ति मैले देखाएको खाली ठाउँमा चाहिँ लगाएको क्या फ्लावर, यो होइन, यो लामो के यो होइन खतरा देखिने के। ऊ त्यहाँ पनि लाउँछ होइन, त्यो सानोमा पनि, अनि उता पनि लाउँछ क्या, ऊ यो सानोमा पनि लाउँछ। अनि आज चाहिँ केटाहरूले यता हाम्रो चार चार ग्रुप छ क्या, चार ग्रुपले उता चार ग्रुपले यता हान्छ होइन। त्यो चारजनाले चाहिँ यति हानेर अनि फ्लावरमा हानेर सग्ला सग्ला पनि खोलिदिएछ, रेडी बनाइदियो हाम्रो जस्तै क्या, हामीले पुरै खोलेर रेडी बनाएको थियो नि। यसमा चाहिँ कम्पनीमा बनाउँदैछ होइन, आज भ्याउँछ होला सायद। अब भोलि बिदा छ, पर्सि मात्रै हान्छ कि सटरडे ल्याएर हान्छ। अनि यस्तो यो छ नि, यो यस्तो ओइटी हुन्छ है, बल्ल बल्ल लगाएको के, पुरै पेन्टिङ पनि लगाइसक्यो होइन। अनि उतापट्टि त्यो अघि मैले देखाएको थिएँ नि, उतापट्टि बिचमा भ्याएपछि चाहिँ दुई साइड भ्याइन्छ, यो साइड अनि ब्याक साइड चाहिँ अझै बाँकी रहन्छ क्या, बाँकी रहन्छ। अनि त्यही हो होइन। अनि परदेश आउनु चाहिँ कोही नआत्तिनु होला, परदेशमा भने जस्तो सजिलो हुँदैन। 12 घन्टा 15 घन्टा ड्युटीमा खटेपछि बल्ल 50-60 हजार 70 हजार आउने होइन। नेपालमा 5-6 घन्टा एक दिन महिनामा 15 दिन गरेर 15-20 हजार खानुहुन्छ। अनि ए पैसै भएन बेरोजगारी भयो भन्नुहुन्छ नि त। आनन्दले गर्नुहोस्, जे हुन्छ त्यो गर्नुहोस्, कामलाई सानो ठुलो नठान्नुहोस् होइन। काममा धेरै टाइम खटिनुहोस् यति होइन। काम पक्र्ने हो क्या, अब एउटै काम रेगुलर धेरै टाइमसम्मको छैन भने अरू अरू काम हेर्ने होइन। आफूले भ्याउने, खाली बसेको टाइममा चाहिँ अरू काममा लाग्ने कि। अब वायरिङ प्लम्बिङहरू यताउति हुन्छ नि त, त्यो चाहिँ थोरै थोरै टाइममा नि अलिअलि गर्न सकिन्छ, त्यस्तो गर्नुपर्छ कि। हाम्रो अब छुट्टी भइसक्यो, घर जाने, ए रुम जाने, घर जाने रुम जाने छुट्टी भयो। 10 बजी छुट्टी हो कि, अनि 2 घन्टा गएर फ्याक्ट्रीमा गर्नुपर्छ होइन। आज चाहिँ बिहानमा छ हाम्रो, त्यही हो होइन। परदेश आउनु चाहिँ कोही दाजुभाइहरू नआत्तिनु होला। अनि भिडियो चाहिँ आजलाई यति नै होइन। अनि भिडियो कस्तो लाग्यो, I hope सबैलाई मन पऱ्यो होला है। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
नेक्स्ट भ्लगमा भेटौँला। आजलाई भिडियो यति नै। जय नेपाल।